नमस्कार, म 18 वार्ड डाँडागाउँ लुम्सेको है निर्विरोध भनौँ है अब काउन्सिलर है म मिलन गौतम है। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ सरलाई र हाम्रो क्षेत्र विधायक सर जीडी ढुङ्गेल सर सँगसँगै जति पनि 18 डाँडागाउँ लुम्सेको वार्डको पब्लिकहरू हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु है। यसपालि म एकदमै अनकन्टेस्ट भएर आइरहेको छु है, अब जितिरहेको छौँ र अब यो चाहिँ मेरो सेकेन्ड टर्म हो है। त्योभन्दा अगाडि पनि हामीले 5 वर्ष काम गऱ्यौँ है। यसमा हामीले थुप्रै काम गरेको छौँ है। जस्तै भनौँ भने हामीले पार्कहरू पनि बनाएको छौँ है, ओपन जिम बनाएको छौँ है, रोड वाइडनिङको काम गरेको छ है। मलाई यस्तो यही कतिवटा जस्तै हामीहरूको लुम्सेमा निकै सेकेन्ड्री स्कुलहरू बनायौँ, जसमा चाहिँ पहिला चाहिँ लुम्से स्कुल चाहिँ क्लास 8सम्म थियो र अहिले चाहिँ अब क्लास 10सम्म बनाइदिनु भएको छ। यो कतिवटा कुरामा जुन चाहिँ विगतको कुरामा जुन चाहिँ सिएम साहबले गरिदिनु भएको छ, यसमा एकदमै धन्यवाद दिन चाहन्छु म। अब जुन चाहिँ किनभने 5 वर्षमा मैले है कतिवटा काम नगरेको पनि छ है। जस्तै अब रोडको कामहरू अल्झिराखेको छ हामीहरूको, कतिवटा भएको छैन है। त्यस्तै प्रकारले कतिजनालाई हामीले अब मेरो त थुप्रै अब पपुलेसन अलिक बेसी हुनुको कारणले गर्दा है कतिवटा सहुलियत घरमा पुगिसकेको छैन। उहाँहरूलाई जसले पाउनु भएको छैन उहाँहरूलाई यसपालि चाहिँ म कसरी गरेर पनि मिलाइदिने कोसिस गर्न चाहन्छु है। कतिजनाले घर पाउनु भएको है, कतिजनाले अब के भन्छ नोकरी है उहाँ ट्राई गर्नुहुन्छ, उहाँहरूलाई एकदमै मनभित्रबाट चाहिँ उहाँहरूलाई यसपालि चाहिँ हामी काम दिने है। मैले अब एउटा प्रपोजल सरसँग पठाउने, सरले माथि लगेर चाहिँ यो चाहिँ उहाँहरूलाई पनि अब त्यो हुन्छ नि पहिलाकोले नपाएकोलाई यसपालि न्याय दिने भनौँ न है। म जनता एकदम नरिसाइदिनुहोस् है, 18 डाँडागाउँ लुम्सेको जनताहरू यसपालि पनि म एकदम पहिलाको जस्तै एकदम त्यो आफ्नो त्यो हुन्छ नि दिल ज्यान दिएर नै काम गर्छु है। भरिसक्दो भयो भने अब त्यो तपाईँहरूले पनि है मलाई एकदम माया गरिदिनु भएर नै म पनि अनकन्टेस्ट भएँ। यसमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु 18 डाँडागाउँ लुम्सेको जनताहरूलाई। आज होइन हामीले त्यो स्क्रुटिनी सकिहाल्यो है। अब त्यसमा हामीहरूको एरियाबाट अरू उठ्ने पनि कोही हुनुहुन्न थियो र त्यो त अब म निर्विरोध भनौँ है अनकन्टेस्ट भइहालेको छु है। र त्यसमा आज हामी सबैजना एउटा टोली भएर सबैजना गयौँ है। र अब सबैजना फर्केर आएर यसो त्यो हुन्छ नि हामीहरूको अस्तिदेखिको थकान मेटाउनुको लागि चाहिँ अलिकति पब्लिकहरू बोलाउनुसँग है धन्यवाद हुन्छ नि त्यो मिलाउँदैछु। र अर्को कुरा के छ भने म हाम्रो सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ कि है, पार्टी अध्यक्षले भन्नुभएको छ कि अब घर दैलो गरेर चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर। अब यो हामीहरूको त्यो 4 तारिकदेखि उता चाहिँ म एकदमै मेन्टली प्रिपेयर छु कि हामी घर घर दैलो दैलो गएर चाहिँ पब्लिकसँग भेटेर गुनासो के छ उहाँहरूको होइन। अब त्यो पहिला 5 वर्षमा जुन चाहिँ मैले गरेँ त्यसको उपरान्त पनि अरू गुनासो हुन्छ नि त होइन। त्यो चाहिँ अब फेरि अबको 5 वर्षमा म गर्नेछु भन्न चाहन्छु म हाम्रो 18 डाँडागाउँ लुम्सेको जनताहरूलाई।